घुमेको भने फेरि हामी त्यहीँ आइपुग्यो, त्यस्तै त्यस्तै ठाउँ। अब चाहिँ बल्ल अर्को डाँडा साइड लाग्यो र म यहाँबाट एकचोटि हजुरहरूलाई धादिङ बेसीको बजार देखाउन चाहेँ। यो बजार चाहिँ धादिङ बेसी। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो मलेखुको पुल तरेर हामी चाहिँ अगाडि बढ्दैछौँ दर्शकवृन्द। यो सिङ्गल लेन पुल हो। यो एकचोटिमा एउटा गाडी मात्रै चल्न पाउँछ। जाने गाडी भयो भने आउने मिलेन, आउने हो भने जान मिलेन, त्यो खालको सडक हो यो। मलेखुबाट धादिङ बेसी जाँदै गरेको अवस्था। धादिङ बेसी जानको लागि यो बाटो हामी चाहिँ गइरहेका छौँ। यहाँको अवस्था यस्तो छ दर्शकवृन्द, हरियाली डाँडा पाखा देखिएको छ भने यो बिचमा कालो पत्रे बाटो, सानो बाटो छ दर्शकवृन्द। धादिङ बजारको छेउछाउ आइसक्यो दर्शकवृन्द। जङ्गलको बाटो छ यस्तो, पुरै धुलो धुलो उडेर आयो, पहिरो गएको रहेछ यसमा, यो बाटोमा।
कम्पोस्ट मल उत्पादन केन्द्र। आइसक्यो दर्शकबिन धादिङ बेसी। एकछिन हामी ननस्टप कुद्यौँ र एकछिनको कुदाइ पछाडि यो धादिङ बेसी, धादिङ जिल्लाको सदरमुकाम आइपुग्यो दर्शकबिन। यो बजार माथि पर्दछ, योभन्दा माथि, र हामी चाहिँ लगभग यो मुखैबाट चाहिँ फेरि देब्रे लाग्नुपर्ने, माथि लाग्नुपर्ने भएको कारणले अब माथिबाट भ्यू कस्तो देखिन्छ त्यो म देखाउने छु भने अब यहाँबाट देब्रे साइड लाग्दैछु यो सल्यानटारतर्फ। यसरी यो धादिङ बेसी जानुपर्ने यो बजार जाने ठाउँ हो भने यो चाहिँ माथि जाने बाटो, सल्यानटार धादिङतिर जाने बाटो। यो चाहिँ धेरै माथि माथि जान्छ यो बाटोबाट र यहाँ धेरै सवारी साधनहरू चाहिँ बसेका छन् ट्रिप लिएर जानको लागि। हामी यहाँबाट पनि अगाडि बढ्यौँ दर्शकबिन। अब उकालो लाग्यो, उकालो लगभग 10 किलोमिटर छ। 10 किलोमिटर उकालो गइसके पछाडि फेरि ओह्रालो झर्नुपर्ने हुन्छ। यो अवस्थाको छ यहाँ चाहिँ सडक दर्शकबिन। धादिङ बजारबाट गोला भन्ज्याङसम्मको यात्रामा लगभग 17 किलोमिटरको उकालो जानुपर्ने हुन्छ। मलेखुबाट धादिङ बेसीसम्म 19 किलोमिटर भने धादिङ बेसीबाट गोला भन्ज्याङसम्म 17 किलोमिटर यो उकालो उकालो बाटो जानुपर्ने हुन्छ दर्शकबिन। हामी जाँदैछौँ, हेरौँ आजको यात्रा कसरी हामी जाँदैछौँ, कति समयमा पुग्नेछौँ, सडकहरूको अवस्था के छ, कस्तो छ भनेर चाहिँ हामी देखाउँदै गइरहेका छौँ दर्शकबिन। अहिलेसम्म पक्की बाटो मात्रै हामी कुदिराखेका छौँ। जति कुद्यौँ हामी पक्की बाटो मात्रै छ, कतै कच्ची छैन। ठाउँ ठाउँ बिग्रिएको ठाउँमा भन्दा बाहेक सबै ठाउँमा चाहिँ पक्की छ बाटो। र यसरी टालेको पनि देखिएको छ। यसरी काम चाहिँ गरिएको छ दर्शकबिन। यो घुम्ती छ यो ठाउँमा, यो चिन्ह पनि देखाएको छ, यस्तो खालको घुम्ती छ र यहाँ स्कुलको विद्यार्थीहरू पनि कुद्न सक्छ भन्ने कुरो चाहिँ अब त्यो साइनबाट दिइरहेको छ। त्यो कुरो पनि हामीलाई जानकारी हुनुपर्ने हुन्छ। यस्तो घुम्ती छ, यस्तो धेरै स्पिडमा आयो भने त घुमाउनै सकिँदैन, यस्तो तरिकाको घुम्ती छ। 70 साल, 68, 65 सालतिर पनि यो बाटो कालोपत्रे थियो र बिचमा फेरि भत्किएको थियो। कहिले भत्किने कहिले चाहिँ कालोपत्रे हुने, यो बाटो यस्तै नै हो। यो पुरै कच्ची पनि म हिँडेको छु यो बाटोमा। अहिले पुरै पक्की छ यो बाटो, धादिङतिरको बाटो पुरै पक्की बाटो छ। पाल्पा भन्ज्याङ आइपुग्यो। यो पाल्पा भन्ज्याङ, अब यो बाटोबाट सिधै जानुपर्ने हुन्छ गोला भन्ज्याङ जानुको लागि, आरूघाट जाने बाटो। धादिङ बजार यो गोला भन्ज्याङ जाने बाटो हामी गइरहेका छौँ दर्शकबिन। लगभग यस्तै यस्तै बाटोहरू हुँदै अगाडि बढ्नुपर्ने हुन्छ र बाटो चाहिँ अति राम्रो बाटो छ।
घुम्ती बेसी छ, त्यही भएर बिस्तारै चाहिँ हिँड्नुपर्ने हुन्छ, स्पिड आउनु हुँदैन। सिङ्गल बाटो हो, दायाँ बायाँ लाग्नुपर्ने कहीँ छैन। नभए गुगल म्याप राख्न पनि सक्नुहुन्छ, होइन भने सिधै पिच बाटो सिधै जाने हो, केही फरक पर्दैन। एकै ठाउँमा फनफन घुमिरहेछ। अघि पनि यहीँ हामी घुमियो, योभन्दा अलिकति तल हो हामी घुमेको भने फेरि हामी त्यहीँ आइपुग्यो, त्यस्तै त्यस्तै ठाउँ। अब चाहिँ बल्ल अर्को डाँडा साइड लाग्यो र म यहाँबाट एकचोटि हजुरहरूलाई धादिङ बेसीको बजार देखाउन चाहेँ। यो बजार चाहिँ धादिङ बेसी